नेपालका गुण्डा नाइकेहरूको पाता फर्काउन यति बेला सरकारले उनीहरूको कुण्डली बनाएको छ। स्रोत भन्छ अब पनि नसुध्रिने गुण्डा नाइकेको सिधै इन्काउन्टर हुनेछ। त्यसैले पनि होला अहिले देशभरका 1000 भन्दा बढी गुण्डा नाइकेहरूको कुण्डली बनाएर प्रहरीले उनीहरूको खोजी थालेको छ। यो बेला प्रहरीको खोजी सूचीमा रहेका गुण्डाहरू कोही रेस्टुरेन्ट, कोही क्रसर व्यवसायमा संलग्न छन् अनि केहीले ढुङ्गा बालुवाको डिपो सञ्चालन गरेका छन् भने केही छोटो समयका लागि ऋण दिएर मिटर ब्याज असुल्ने, ठेक्कापट्टाबाट कमिसन लिने, जुवा खेलाउनेदेखि अपहरण गरेर फिरौती असुल्नेसम्म अपराधमा सक्रिय छन्। अब भने यिनै गुण्डा नाइकेहरू यति बेला प्रहरीको टार्गेटमा परेका छन्। प्रहरीसँगको मुठभेडमा गुण्डा नाइके दिनेश अधिकारी चरी र कुमार श्रेष्ठ घैँटे मारिएपछि गुमनाम भएका गुण्डा नाइकेहरू सत्तामा काङ्ग्रेस र एमाले हुँदा निकै सक्रिय थिए। तर जब सत्तामा रासोपा आयो तब पनि उनीहरू लुकी लुकी आफ्नो दबदबा बनाइरहेका छन्। यही कुराको सुइको पाएपछि नयाँ सरकार र त्यसमा पनि नयाँ गृहमन्त्री सुदन गुरुङले उनीहरूलाई तह लगाउन सक्रियता देखाएका छन् र अब उनीहरू जुन दुलो र गौणामा लुकेका छन् त्यहीँबाट निकालेर थुन्ने प्लान बनाइएको छ। यसैका लागि नयाँ गृहमन्त्री सुदनले गुण्डा नाइकेलाई खोजी खोजी निकाल्न भनेपछि प्रहरीले उनीहरूको कठालो समाउँदै प्रहरी खोरमा पुर्याउने अभियान सुरु गरेको छ। अर्थात् अब कुनै दिन सिंहदरबारभित्रै पहुँच र प्रभाव बनाउने अनि राज्य संयन्त्रलाई प्रभावित पार्ने सम्मको हैसियत बनाएका गुण्डा नाइकेहरू सबै प्रहरीको टार्गेटमा परेका छन् र अहिले पुराना डनदेखि नयाँ गुण्डासम्मलाई खोजी गरिरहेको छ। यो कुराको पुष्टि विराटनगरका गुण्डा नाइके अभिषेक गिरी पक्राउ परेसँगै भइसकेको छ। तर यो अभियान अभिषेक गिरीबाट सुरु भएको चाहिँ होइन। केही अघि काठमाडौँमा कुखिया डन चक्रे मिलनको जन्मदिन मनाउने नाममा गरिएको शक्ति प्रदर्शनले प्रहरीलाई फेरि सक्रिय बनाएको थियो। गाडीको लामो लस्कर, समर्थकहरूको भिड र सामाजिक सञ्जालमा भाइरल भएका दृश्यपछि प्रहरीले मध्यराती अपरेसन सञ्चालन गर्दै चक्रेसहित 47 जनालाई नियन्त्रणमा लिएको थियो। त्यसपछि किमजोन बोस, अशोक गिरी, सञ्जीव लामा, सुरेश गुरुङसहित विभिन्न समूहका व्यक्ति पनि पक्राउ परे र त्योभन्दा पनि पछि श्याम लामा समूहका डिम्पल भनिने प्रवीण तामाङ, बिर्जु महर्जन, सुनिल कार्की, सरू हुमागाई र विक्की लामा पक्राउ परे र उनीहरूमाथि सार्वजनिक सुरक्षा बिथोल्ने, गुण्डागर्दी गर्ने, लुटपाट, जुवा र अभद्र व्यवहारमा संलग्न रहेको आरोपमा उनीहरूमाथि अनुसन्धान अघि बढ्यो र यति बेला प्रहरी पक्राउमै सीमित नरही गुण्डागर्दी विरुद्ध नयाँ रणनीतिमा छ। यसैका लागि प्रहरीले गुण्डागर्दी तथा आपराधिक पृष्ठभूमिका 1000 भन्दा बढीको विस्तृत प्रोफाइल तयार पारेको छ। यो सूचीमा उनीहरूको आपराधिक इतिहास, सम्पर्क सञ्जाल, आर्थिक गतिविधि, सामाजिक सञ्जाल प्रयोग, विदेश यात्रा र आपसी सम्बन्ध समेत समेटिएको छ। प्रहरीको सक्रियताले 2 दशक अघिको गुण्डाराज फेरि सम्झाइदिएको छ। त्यतिबेला काठमाडौँका विभिन्न क्षेत्र छुट्टा छुट्टै डनहरूको प्रभाव क्षेत्रमा बाँडिएको थियो। महाराजगञ्जमा चक्रे मिलन, ठमेल क्षेत्रमा दीपक मनाङ्गे, चाबहिलतिर राजु गोर्खाली, राजधानीका अन्य क्षेत्रमा गणेश लामा र दावा लामासँग जोडिएका समूहहरूको प्रभाव देखिन्थ्यो। यिनीहरूमध्ये सबैभन्दा चर्चित प्रतिस्पर्धा चक्रे मिलन र दीपक मनाङ्गे बीच हुन्थ्यो। 2061 सालमा भएको खुकुरी आक्रमणमा चक्रे मिलनले एउटा हात गुमाए। त्यसपछि पनि उनी पटक पटक पक्राउ परे, सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिए र फेरि सक्रिय भए। उता दीपक मनाङ्गे गुण्डागर्दीबाट राजनीतिमा प्रवेश गर्दै प्रदेशसभा सदस्य र मन्त्री समेत बने। तर पुरानै ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि अहिले जेल जीवन बिताइरहेका छन्। गणेश लामा, दावा लामा र राजु गोर्खाली जस्ता नाम पनि विभिन्न समयमा प्रहरी अनुसन्धान र सार्वजनिक बहसको केन्द्रमा बने। नेपालमा गुण्डागर्दी नियन्त्रणको अर्को चर्चित अध्याय हो प्रहरी इन्काउन्टर। 2071 साल साउन 21 गते दिनेश अधिकारी उर्फ चरी काठमाडौँ धादिङ सीमा स्थित भीमढुङ्गामा प्रहरी कारबाहीमा मारिए। त्यसको एक वर्षपछि 2072 साल भदौ 3 गते कुमार श्रेष्ठ उर्फ घैँटे पनि कपुर धारामा प्रहरीको गोलीबाट मारिए। 2074 सालमा ललितपुरमा प्रवीण खत्री र त्यसै वर्ष रूपन्देहीमा मनोज पुन पनि प्रहरी कारबाहीमा मारिए। यी घटनापछि केही समय गुण्डा समूहहरू भूमिगत भए, केही विदेशतिर लागे र केहीले राजनीतिलाई सुरक्षित आश्रय बनाउने प्रयास गरे। प्रहरीका अनुसार यही परिवर्तनका कारण अहिलेको अभियान केन्द्रित छ। त्यसैले गुण्डागर्दी तथा आपराधिक पृष्ठभूमिका 1000 भन्दा बढीको प्रोफाइलिङ गरिएको छ। स्रोत भन्छ उनीहरूको आपराधिक इतिहास, आर्थिक गतिविधि, सम्पर्क सञ्जाल, सामाजिक सञ्जालको प्रयोग, विदेश यात्रा र समूहगत सम्बन्धको अभिलेख तयार पारिएको छ। यसैका कारण अहिले सबै गुण्डा नाइकेमाथि निगरानी भइरहेको छ र प्रहरीले कुण्डली निकालेर गुण्डा नाइकेहरू खोजिरहँदा उनीहरूको कसुरको पनि हिसाब किताब राखिरहेको छ र केही गरी दायाँ बायाँको अवस्था आयो भने इन्काउन्टरसम्मको प्लान गरेको स्रोतको दावी छ। अर्थात् सिधा सिधा भन्दा प्रहरी यति बेला गुण्डा नाइकेको सूची तयार पारिरहेको छ र उनीहरू भेटिए भने र कानुन अनुरूप आउन खोजेनन् भने यो पटकको सरकार निर्मम भन्ने स्रोत दावी गर्छ। जुन कुरा गुण्डा नाइकेले बुझे भने बुझे, बुझेनन् भने प्रहरी त तयार बसेको छ नै। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।